निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलीले आरक्षित निर्वाचन क्षेत्र छुट्याएर निर्वाचन गराउन नसकिने स्पष्ट गर्नुभएको छ। सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलीले आरक्षित निर्वाचन क्षेत्र छुट्याएर निर्वाचन गराउन नसकिने स्पष्ट गर्नुभएको हो। उहाँले जति विरोध आए पनि अहिलेको आयोगको नेतृत्वले जिम्मेवारी लिने भन्दै आरक्षित निर्वाचन क्षेत्र नछुट्याउने स्पष्ट गर्नुभएको हो। आरक्षित निर्वाचित प्रणालीले कालान्तरमा देश टुक्रिने सम्भावना रहेको भन्दै देश कित्ता काट गरेर भागबण्डा गर्ने प्रणालीमा आयोग सहमत नहुने थपलीको भनाइ छ।
त्यो निर्वाचन आयोगमा पनि यो विषय उठेको हो। एउटा सानो छलफल हामीले गरेका पनि हौँ। हामीलाई के लाग्यो है, हामी यसमा पोजिटिभ भएनौँ हजुर, यति त भन्नुपर्छ। हामीलाई जति गाली आयो नि अब यो टिमले सहन पर्छ। भोलि यही प्रणाली हुँदै जाँदा कुनै गाउँको एउटा वडा फलाना जातको, फलानु वडा महिलाको, फलानु गरेर यो देश कित्ता काट गरेर भागबन्डा गर्ने प्रणालीतिर जान्छ कि भन्ने खतरा हामीले महसुस गर्यौँ।
प्रमुख निर्वाचन आयुक्त थपलीले निर्वाचनको समयमा राजनीतिक दल र उम्मेदवारले मत किन्ने, आचार संहिता उल्लङ्घन गर्ने, मनी र मसल देखाउने, जथाभावी खर्च गर्ने, खर्च गरेको गलत विवरण आयोगमा पेश गर्ने कुरामा सत्यता नभएको दावी गर्नुभयो। गठबन्धन गरेर महिलाहरूलाई आउनबाट रोक्ने, पैसाको चालखेल गर्छन् भन्ने कुरा आयोगले विश्वास नगरेको र निर्वाचन आयोगले कुनै पनि राजनीतिक दल, उम्मेदवार र निर्वाचित प्रतिनिधिलाई बेइमानी पात्र नठानेको उहाँको टिप्पणी छ। उहाँले संविधानको धारा नभई पारा फेर्नुपर्ने र प्रणाली नभई प्रवृत्ति फेर्न जरुरी रहेको सुझाव दिनुभयो।
अब कि त हामीले हाम्रो परिभाषा बदलेर जानुभयो, फेर्नु पर्ने भयो। हामीले त सबै बेइमानै बेइमान परो छन्, निर्वाचन आयोगको भ्रममा रहेछ। म त्यो निर्णयमा आयोग पुग्दैन, पुगेको छैन। अब हामीले फेर्नुपर्ने भयो हाम्रो परिभाषा, दृष्टिकोण। म यसको निम्ति हामी गम्भीर छौँ, हामीले छलफल गर्नुपर्छ। मैले किनभने साङ्केतिक रूपमा मात्रै मैले यो भने, यथार्थमा दलीय व्यवस्थामा दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि चाहिँ इमान्दार हुन्छ, अरू कोही चाहिँ बेइमान हुन सक्छ र उसले इमान्दारीपूर्वक शासन गर्छ, त्यो भनेर ल्याएको हो नि यो प्रणाली।
निर्वाचन प्रणाली स्वयंमा महँगो नहुने भन्दै प्रमुख आयुक्त थपलीले महँगो उम्मेदवार भएको टिप्पणी गर्नुभयो। उहाँले निर्वाचन सम्बन्धी परिष्कृत र गतिलो कानुन बनाएर 2084को निर्वाचन गराउने बताउनुभयो।